नमस्कार अनि स्वागत छ आदरणीय दर्शकवृन्द, श्रोतावृन्दहरूलाई कार्यक्रम देश दुनियाँमा। कार्यक्रम देश दुनिया रेडियो मिरमिरे 89.4 मेगाहर्जमा काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ र हामीलाई युट्युबमा मिरमिरे अनलाइन टिभीमा तपाईँले जतिखेर पनि हेर्न सक्नुहुन्छ। र यो कार्यक्रमको साथमा छु म प्रज्वल श्रेष्ठ। हाम्रो यो कार्यक्रमको एउटा भिजन छ, एउटा मिसन छ। यो भिजन के हो भने देश बनाउनै पर्छ। देश हामीले नबनाए कसले बनाउने? देश तपाईँ हामीले हो बनाउने। सबैले सुदृढ र एकताबद्ध एउटा जनताको मन मस्तिष्कमा छुने एउटा दृष्टिकोण, एउटा भिजनसहित अगाडि बढ्नुपर्ने आवश्यकता छ, जसले देश बनाउन सकोस्। हामीले पहिलो एपिसोडमा चर्चा गरेका थियौँ कि देश किन बनेन। 35 वर्षको अवधिमा के अरे एक दर्जन बढी व्यक्तिहरू पटक पटक 5 पल्टसम्म, 4 पल्ट, 5 पल्ट, 3 पल्ट गएर प्रधानमन्त्री हुनुभयो। देशमा गणतन्त्र आयो, बहुदल आयो, के आयो, संविधान पटक पटक बने, तर पनि देश चाहिँ बनेन, देशको अर्थतन्त्र बनेन, जनताको निम्ति सुख र सुविधा प्राप्त भएन। जब जनताको चुलो बल्दैन, जब जनताको घाँस बाँस कपासको ग्यारेन्टी हुँदैन, तब जनतालाई त्यो व्यवस्थाले फरक पर्दैन है भन्ने अहिले मान्छेहरूलाई लागिसकेका छन्। त्यसकारण हामीले जुनसुकै तन्त्र भए पनि, जुनसुकै व्यवस्था भए पनि जनताको चुलो बल्न पर्यो, जनताले निःशुल्क रूपमा शिक्षा र स्वास्थ्य प्राप्त गर्न पर्यो, सेवा र सुविधा पाउनु पर्यो। त्यो नै जनताको निम्ति सबभन्दा ठुला कुरा रहेछन् भन्ने अहिले मान्छेहरूको चर्चाहरू छ। त्यसकारण आज दोस्रो एपिसोडमा मैले छलफल गर्न खोजेको चाहिँ एउटा भिजन कस्तो हुनुपर्छ त देश बनाउनलाई, के गर्ने, कस्तो नीति लियो भने देश बन्न सक्छ भन्ने कुरा चाहिँ अलिकति छलफल गर्न खोजेको छु। हाम्रो बुझाइमा भिजन भनेको एउटा दूरगामी सोच हो जसले देशको भविष्यको मार्गचित्र कोर्न सक्छ, कोर्दछ। यो दराजमा थन्क्याउने राजनीतिक पार्टीहरूका दस्तावेजहरू होइनन्, कुनै नेताहरूका भाषणहरूको लाई लिखित रूपमा उतारिएको दस्तावेज होइन। त्यो भिजन भनेको त्यस्तो हो जसले जनताको मन र जनताले अनुभूति गर्न सक्ने त्यो एउटा विचार हो। त्यसकारण अनुभूति गर्न नमिल्ने भिजनका मोटा मोटा प्रतिवेदनहरूले यो देश बनेन। 70-75 वर्षदेखि पार्टीहरूले यो देश बनाउँछौँ भनेर भिजनहरू नल्याएका होइनन्, तर देश बन्न सकेन। आदरणीय दर्शकवृन्द, त जनतालाई अनुभूति हुने खालको भिजन लागू गर्न सकियो भनेदेखि देशले छिटो प्रगति गर्न सक्छ र त्यस्तो नेतृत्व देशले जन्माउनु पर्दछ। सन् 2006मा नोबेल पुरस्कार विजेता भारतका अमर्त्य सेनले भारतको गहुँ उत्पादनको सम्बन्धमा भनेका थिए कि भारतको खाद्य संस्थानसित स्टक भएको गहुँको बोराहरूलाई एकपछि अर्को चाङ्लाउँदै गयो भने त्यो पृथ्वीदेखि चन्द्रमा छुन्छ र चन्द्रमादेखि पृथ्वी छुन्छ भनेर लेख्नुभएको थियो। जबकि 1960को दशकमा चाहिँ नि भारतमा गहुँको आँटाको अभावले त्यो देशका जनताहरू चाहिँ भोक भोकै बस्नुपर्ने अवस्था थियो। भोकै लाखौँ मान्छेहरूको मृत्यु भएको थियो। अमेरिकाले भियतनाम युद्धको विरोध गरेका कारणले भारतलाई चाहिँ गहुँ निर्यातमा रोक लगाएपछि भारतमा त्यो हालत भएको थियो। तर त्यही भारत अहिले के अरे अहिले आइपुग्दाखेरि मेक्सिकोबाट गहुँको बिउ ल्याएर, उन्नत जातको बिउ ल्याएर गहुँ उत्पादन गर्ने भारतले अहिले हामीले अमर्त्य सेनले भने जस्तो कुरा सुन्यौँ। भारतको हरित क्रान्तिको कथा अर्कै छ। आज संसारमा सबैभन्दा धेरै गहुँ निर्यात गर्ने मुलुकमा भारत पहिलो दोस्रो नम्बरमा परिराखेको छ। त्यसपछि अहिले अर्कोतिर हामीले हेरौँ, हाम्रो भारतमा अहिले मोदीजी प्रधानमन्त्री हुनुहुन्छ। केही समय अगाडि म पनि दक्षिण भारतको केही स्टेटहरूमा घुमेर हेरेको थिएँ। त्यहाँको विकास, त्यहाँको पर्यटन, त्यहाँको समृद्धि कहाँ छ भन्ने कुराको प्रतीक त्यहाँका सडकहरूमा झल्किन्छ, त्यहाँका सहरी पूर्वाधारहरूमा झल्किन्छ, त्यहाँका अन्तर्राष्ट्रिय विमानस्थलहरूमा झल्किन्छ। हामी भारतभन्दा पनि पहिल्यै हामी जलविद्युत उत्पादन गरिराखेको, अहिले भर्खरै हामी भारतलाई बिजुली बेच्ने त भयौँ, तर जब पानी पर्न छोड्छ, जब नदी नालाहरूमा जल सतह घट्छ, अनि फेरि हामीले बिजुली किन्नुपर्ने अवस्था छ। अहिले त्यो सम्झौता हामी गरिरहेका छौँ। अहिले भारत कहाँबाट कहाँ पुगिसक्यो। दुध उत्पादनमा भारतले गरेको व्हाइट रिभोल्युसन भन्छ, श्वेत क्रान्ति भन्छ। दुध उत्पादनमा अहिले भारत विश्वकै पहिलो मुलुक हो दुध तथा दुग्धजन्य पदार्थको उत्पादन र बिक्री वितरणमा विश्वव्यापी रूपमा। चीनको हेर्नुहोस्, चीनमा माओ सेतुङले 1949मा कम्युनिस्ट शासन व्यवस्था ल्याइसकेपछि त्योभन्दा पछाडि चाहिँ नि 1978मा गएर त्यहाँ जुन सुधारको कार्यक्रम लागू गरियो देङ सियाओपिङले, त्यसपछिको चीनमा अन्तर्राष्ट्रिय लगानी बढ्दै गएर आज चीनले अमेरिकाले 20औं शताब्दीभरि जति सिमेन्ट र रड त्यो देशको पूर्वाधार विकासमा प्रयोग गरेको थियो, शताब्दीभरि अमेरिकाले प्रयोग गरेको सिमेन्ट र रड बराबर चाहिँ चाइनाले सन् 2012-13मा यो 2 वर्षमा गर्यो भन्ने कुरा चाहिँ अध्ययनहरूले देखाएका छन्। त्यसकारण भारत, चीन, हामी यति विशाल मुलुकहरूको बिचमा चीनमा 1 अर्ब 40 करोड बढी जनसङ्ख्या छ, भारत विश्वकै पहिलो जनसङ्ख्या 1 अर्ब 44 करोड जनसङ्ख्या छ, हामी 2 करोड 94 लाख हाराहारीमा करिब 3 करोड भनौँ, 3 करोड जनता भएको यति मुलुक यी देशहरूमा भन्दा छिटो हाम्रो विकास र प्रगतिका सूचकहरू सयौँ वर्ष अगाडि थिए, तर आज बन्न सकेन। त्यसकारण एउटा राम्रो भिजन देशलाई प्रगतिमा लैजान सक्ने, देशको माटो सुहाउने, देशलाई विकास र समृद्धिको मूल मार्गमा लैजान सक्ने अब भिजन चाहिन्छ हामीलाई। हामी अब गफ, भाषण, तर्कहरूले होइन, तथ्यहरूले त्यो भिजन सही छ कि छैन भन्ने कुरा जनतालाई बुझाउन सक्ने नेतृत्व अब चाहिन्छ। त्यस्तो नेतृत्व हामीले चिन्नपर्छ, त्यस्तो नेतृत्व हामीले जन्माउनुपर्छ, त्यस्तो नेतृत्व कोही छन् भने त्यसलाई हामीले साथ र सहयोग दिनुपर्छ। त्यसकारण हामीले अब सोच्ने भनेको अबको 20औं वर्ष पछाडिको लागि, शताब्दी पछाडिको लागि, आजको समस्या समाधान गर्दै यो देशलाई यति वर्षभित्र यहाँ पुर्याउँछु भन्ने सोच चाहिन्छ। फुस्रा गफहरूले, मिठो मुस्कानहरूले देश बन्दैन। त्यसकारण हामीलाई दूरगामी सोच, दूरगामी भिजन, ध्रुव तारा जस्तो भिजन हामीलाई चाहिन्छ। हामीले लामो समयको लागि बनाएको भिजन भनेको 20 वर्षको लागि बनाएको भिजनहरू हामीले हेरौँ। हाम्रा कृषि दीर्घकालीन पञ्चवर्षीय गुरु योजना, अनेक हाम्रा त्यस्ता भिजनरी कार्यक्रमहरू छ, ती कुनै पनि लागू हुन सकेका छैन। त्यसकारण एउटा स्पष्ट भिजन भएको नेतृत्व त्यो देशलाई चाहिन्छ। मैले यसमा एउटा सानो उदाहरण राख्दै तपाईँहरूलाई म बिदा लिन चाहन्छु। भारतको यो दुग्ध क्रान्तिको कुरा गरेँ। यो दुग्ध विकासमा चाहिँ भारतको त्यति धेरै प्रगति थिएन। बेलायतबाट अधीनस्थबाट मुक्त हुँदै जाँदाखेरि भागीरथ कुरेन भन्ने हुनुहुन्थ्यो, उहाँले एउटा अनफिनिस्ड ड्रिम भन्ने पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा उनले आफ्नो अनुभूति सेयर गरेका छन्। उनलाई चाहिँ त्यो बेलायती सेनाले चाहिँ, ब्रिटिस सेनाले चाहिँ यो तिमीहरूको भारतको दुधभन्दा हाम्रो के अरे चाहिँ नि लन्डनको ढल सफा छ भनिदिएपछि उनलाई त्यो दुग्ध क्रान्तिमा यो पशुपालनमा ठुलो उनले आफ्नो काम सुरु गरेका थिए। बिस्तारै त्यो उसले त्यहाँ त्यो बोर्डको अध्यक्ष उहाँलाई पछि त्यहाँको सरकारले बनायो भागीरथ कुरेनलाई। उनले दुईवटा शर्तहरू राखेका थिए त्यो त्यतिखेरको मन्त्रीलाई, चिदम्बरम भन्ने त्यतिखेर मन्त्री थिए। त्यो चिदम्बरमलाई उनले राखेको शर्त के छ भने उनलाई दिल्लीको हावापानी मन नपर्ने भएको हुनाले त्यो बोर्डको कार्यालय चाहिँ गुजरातमा राखिदिनु पर्यो दुग्ध विकास संस्थानको। अर्को चाहिँ उनलाई सरकारी जागिर मन नपर्ने भएकोले सरकारी तलब नलिने भन्ने चाहिँ निर्णय नै गरिदिनु पर्यो भन्ने कुरा थिए। त्यसलाई चाहिँ त्यतिखेरका मन्त्रीले तत्कालै एक्सेप्ट गरिदिएर भारतको दुग्ध विकास बोर्डको संस्थानको कार्यालय चाहिँ गुजरातमा सारियो। त्यसपछि उनले विश्वकै उनको भिजनले गर्दाखेरि व्हाइट रिभोल्युसन भन्छ भारतमा, त्यसको पिता भागीरथ कुरेनलाई चिनिन्छ। उनको अनफिनिस्ड ड्रिम भन्ने पुस्तक यहाँहरूले पढ्न सक्नुहुन्छ। त्यसमा उनले यो डेरी उद्योगमा कसरी लागे, किन लागे, कसरी गर्यो भन्ने कुरा चाहिँ उनले त्यो यो क्षेत्रमा कसरी लागे भन्ने कुरा चाहिँ व्याख्या गरेका छन्। एउटा व्यक्तिले सकारात्मक तरिकाले सोचेर त्यो कुरा लागू गर्दा भारतलाई अहिले विश्वको सबभन्दा बढी दुध उत्पादन गर्ने राष्ट्रमा त भागीरथ कुरेनले पुर्याए। त्यो भिजनमा अहिले नेपालमा मुर्रा मुर्रा भनेर चर्चा गरिन्छ। ती मुर्रा भैँसीहरू भनेका भारतमा अत्यन्त उन्नत प्रजातिका भैँसीहरू हुन्। पहिला पहिला गुजराती भैँसी भन्ने हाम्रा गाउँहरूतिर पनि आइपुग्थ्यो। त्यस कारण ती उन्नत जातका पशुहरू त्यहाँ नस्ल सुधार गरेर भारतमा बनाइएको छ र त्यो उपहार चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डज्यू जाँदाखेरि नेपाललाई पनि भारतले दिएको थियो। हाम्रो निर्धारित कार्यक्रमको समय सकिने लागेको हुनाले यतिन्जेलसम्म हामीलाई यो कार्यक्रम हेरेर र सुनेर साथ दिनुभयो, त्यसका लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद र आगामी कार्यक्रमहरू पनि सुनेर र हेरेर साथ दिनुहोला। प्राविधिक मित्रहरूलाई धन्यवाद। अर्को एपिसोडमा हामी फेरि नयाँ विषयमा, नयाँ टपिकमा हामी छलफल गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। यो बिस्तारै यो कार्यक्रमहरूमा हामी पछि तपाईँहरूको दृष्टिकोणहरू पनि राख्नेछौँ, तपाईँहरूसँग अन्तर्क्रिया पनि गर्नेछौँ, संवाद पनि गर्नेछौँ। यसको कार्यक्रमको मिसन भनेको देश बनाउने हो। यसको भिजन भनेको देश बनाउनका निम्ति भिजन, एउटा दूरगामी सोच र अवधारणाको विकास गर्न सघाउ पुर्याउनु हो। त्यस्तो खालको विकास गर्न सघाउ पुर्याउनु हामी सबैको दायित्व बन्छ। अब अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि यहाँहरू सबैलाई धन्यवाद भन्दै बिदा लिन्छु। नमस्ते।